आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूमा विशेष गरी भाग्यशाली राशिहरू कुन कुन रहेका छन् र आजका लागि सबैभन्दा लक्की राशि कुन रहेको छ र त्यसैगरी प्रेम र प्रणय जीवनमा सबैभन्दा महत्त्वपूर्ण रहने राशि कुन रहेको छ, सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। आउनुहोस् पञ्चाङ्गबाट आजको राशिफलको वाचन शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 13 गते शनिबार रहेको छ भने सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 19:01 हुनेछ। त्यसैगरी आज ज्येष्ठ शुक्ल पक्षको त्रयोदशी तिथि रहेको छ 24:48सम्म। त्यसपछि नक्षत्रमा अनुराधा नक्षत्र रहेको छ 23:03 भने करणमा कौलव करण 11:54 रहेको छ। त्यसपछि योगमा साध्य योग रहेको छ 14:11 र आनन्दादि योग विचार गर्दा अमृत योग रहेको छ भने चन्द्रमा आज विशेष गरी वृश्चिक राशिमा रहनुहुनेछ अहोरात्र। र त्यसैगरी अब जाउँ विशेष गरी राशिफल वाचनतर्फ। आउनुहोस् सर्वप्रथम मेष राशिबाट राशिफलको वाचन शुभारम्भ गरौँ। अष्टम भावस्थित चन्द्रमाले स्वास्थ्य, आर्थिक निर्णय तथा जोखिमपूर्ण कार्यमा सावधानी अपनाउन तपाईलाई संकेत गरेको छ। अध्ययनमा एकाग्रताको आवश्यकता हुनेछ भने प्रेम तथा वैवाहिक जीवनमा धैर्य र संयमता अपनाउँदा अति नै राम्रो सम्बन्ध हुने संकेत देखाएको छ र मानसिक शान्ति समेत प्राप्ति हुने योग रहेको छ। यसका लागि भने तपाईले विशेष गरी आजको दिन महामृत्युञ्जय भगवानको स्मरण, हनुमान चालिसाको पाठ आदि गर्नु लाभदायी हुन्छ भन्दै तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने सवारी साधन आदि चलाउँदा अलि सचेत र सजग रहेर चलाउनु लाभदायी हुनेछ भन्ने कुराको जानकारी दिँदै वृष राशितर्फ प्रवेश गरौँ। सप्तम भाव स्थित चन्द्रमाले दाम्पत्य जीवन, प्रेम सम्बन्ध तथा साझेदारी व्यवसायमा शुभफल प्रदान गर्नेछ। वैवाहिक जीवनमा समझदारी बढ्नेछ। शिक्षा तथा प्रतियोगितात्मक क्षेत्रमा पनि प्रगति हुने योग देखाएको छ। स्वास्थ्य सामान्य रहनेछ। व्यावसायिक साझेदारीबाट लाभ मिल्नेछ भने सामाजिक सम्बन्ध बलियो भएर अगाडि बढ्नेछ। तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने महालक्ष्मी माताको उपासना र आराधना गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। षष्ठम भावस्थित चन्द्रमाले जागिर, सेवा, प्रतिस्पर्धा तथा परीक्षामा सफलता दिलाउनेछ। स्वास्थ्यमा सुधार आउनेछ। त्यसैगरी प्रेम सम्बन्धमा समेत सानातिना कुराहरूले झमेला ल्याउन सक्छ, त्यसतर्फ विचार पुर्याएर अगाडि बढ्नुभयो भने प्रेम जीवन राम्रो रहनेछ। त्यसैगरी सरकारी जागिर, प्रशासनिक कार्य तथा व्यवसायमा उन्नतिको योग रहेको छ। आर्थिक पक्ष सन्तुलित रहनेछ भने तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहनेछ। उपायमा भगवान विष्णुको पूजन गर्नु, ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी हुनेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। पञ्चम भाव स्थित चन्द्रमाले शिक्षा, प्रेम, सन्तान तथा सृजनात्मक क्षेत्रमा उल्लेखनीय सफलता दिलाउनेछ। विद्यार्थीहरूलाई अध्ययनमा उत्कृष्ट उपलब्धि प्राप्त हुनेछ भने वैवाहिक जीवनमा खुसी र विश्वास बढेर जानेछ। त्यसैगरी सेयर बजार, लगानी तथा व्यवसायबाट लाभ मिल्ने योग रहेको छ। सन्तान पक्षबाट शुभ समाचार तपाईलाई प्राप्ति हुनेछ भने पञ्चम भावमा रहेका चन्द्रमाले विशेष गरी प्रणय जीवन, प्रेम जीवनलाई पनि अत्यन्त महत्त्वपूर्ण सफलताको शिखरमा पुर्याउनेछ भन्दै तपाईका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान शिवको अर्चना र पूजा गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी हुन्छ भन्दै आउनुहोस् सिंह राशितर्फ प्रवेश गरौँ। चतुर्थ भाव स्थित चन्द्रमाले घर, परिवार, घर जग्गा, सवारी साधन तथा मातृसुखमा वृद्धि गर्ने योग रहेको छ। शिक्षा तथा अध्ययनमा मन लाग्नेछ। प्रेम तथा वैवाहिक सम्बन्धमा आत्मीयता बढेर जानेछ। स्थायी सम्पत्ति सम्बन्धी कार्यमा सफलता मिल्नेछ। पारिवारिक सहयोगबाट आर्थिक उन्नति हुनेछ। तपाईका लागि शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने उपाय विशेष विचार गर्दा सूर्यनारायणलाई अर्घ अर्पण गर्नु अति नै लाभदायी हुनेछ भन्दै विशेष गरी कन्या राशितर्फ प्रवेश गरौँ। तृतीय भाव स्थित चन्द्रमाले साहस, पराक्रम, सञ्चार तथा नयाँ योजनामा सफलता दिलाउनेछ। अध्ययन, लेखन तथा सञ्चार क्षेत्रमा राम्रो उपलब्धि प्राप्ति हुनेछ। त्यसैगरी प्रेम सम्बन्धमा विश्वास बढेर जानेछ।
व्यापार विस्तार तथा छोटो दूरीको यात्रा तपाईका लागि लाभदायी नै रहनेछ। आर्थिक अवस्था सुधार हुनेछ। तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आज श्री गणेशको र हनुमानको उपासना गरेर पूजन गरेर दिनको शुभारम्भ गर्नु अति नै हितकारी र लाभदायी हुनेछ भन्दै आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ। द्वितीय भाव स्थित चन्द्रमाले धन, वाणी तथा पारिवारिक सुखमा वृद्धि गर्नेछ। शिक्षा तथा ज्ञानार्जनमा सफलता मिल्नेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता कायम रहनेछ। व्यापार, आर्थिक कारोबार तथा धन सञ्चयबाट समेत लाभ प्राप्ति हुने योग रहेको छ भने परिवारको सहयोग प्राप्ति हुनेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने माता लक्ष्मीको आराधना गर्दै भगवान विष्णुको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। जन्म राशिमा चन्द्रमा रहेकाले आत्मविश्वास, निर्णय क्षमता तथा व्यक्तित्वको प्रभाव बढेर जानेछ। शिक्षा, प्रेम, वैवाहिक जीवन तथा सामाजिक क्षेत्रमा सकारात्मक परिणाम प्राप्त हुनेछ। स्वास्थ्यमा ऊर्जा र उत्साह कायम रहनेछ। त्यसैगरी व्यवसाय, सरकारी सेवा तथा सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुने योग रहेको छ। आर्थिक लाभका नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने भगवान कार्तिकेय भगवानको उपासना गर्नु र हनुमानको पूजन गर्नु तपाईँका लागि आज अति लाभदायी हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। द्वादश भाव स्थित चन्द्रमाले खर्च तथा मानसिक व्यस्तता बढाउन सक्छ। विदेश यात्रा, वैदेशिक अध्ययन तथा अनुसन्धानका कार्यमा सफलता मिल्ने योग रहेको छ। प्रेम सम्बन्धमा धैर्यताको आवश्यकता रहनेछ। आर्थिक कारोबारमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। आध्यात्मिक साधनाले मनलाई शान्त बनाउनेछ। तसर्थ ध्यान, मेडिटेसन र योगतर्फ मनलाई अगाडि बढाउनु लाभदायी हुन्छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान विष्णुको आराधना गर्नु र आफ्नो कुल पितृ इष्ट देवताको स्मरण गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। एकादश भाव स्थित चन्द्रमाले आम्दानी तथा विशेष गरी लाभ इच्छा पूर्ति गराउने सम्भावना प्रबल बनेको छ। शिक्षा तथा प्रतियोगितात्मक क्षेत्रमा समेत सफलता प्राप्त हुनेछ। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा खुसीको वातावरण रहनेछ भने आजका लागि अत्यन्त लक्की तपाईँ हुनुहुन्छ। व्यवसाय, व्यापार तथा सेयर बजारबाट समेत लाभको सम्भावना रहनेछ। मित्र तथा शुभचिन्तकको सहयोग समेत तपाईँलाई प्राप्त हुनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने उपायमा शनिदेवको पूजन गर्नु, ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको आराधना गर्नु अथवा मन्त्रको जाप गर्नु अत्यन्तै लाभदायी हुन्छ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। दशम भाव स्थित चन्द्रमाले पेसा, व्यवसाय, सरकारी सेवा र प्रशासनिक क्षेत्रमा सफलता दिलाउनेछ। करियरमा नयाँ अवसर प्राप्त हुन सक्छ। शिक्षा तथा रोजगारका क्षेत्रमा पनि शुभ सङ्केत देखिन सक्छ। सामाजिक प्रतिष्ठा बढेर जानेछ। आर्थिक उन्नति तथा पदोन्नतिको सम्भावना बलियो रहनेछ। शुभ अङ्क 8, शुभ रङमा आसमानी कलर भनेको आकाशे कलरहरू शुभ रहनेछन् भने शुभ दिशामा पश्चिम दिशा र शनिदेवको र काल भैरव भगवानको स्मरण गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुन्छ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। नवम भाव स्थित चन्द्रमाले भाग्यबल, उच्च शिक्षा, धार्मिक कार्य तथा विदेशको यात्रामा सफलता दिलाउनेछ। गुरुजनको सहयोग प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा विश्वास र आत्मीयता बढेर जानेछ। व्यवसाय तथा सरकारी क्षेत्रमा शुभ अवसर प्राप्त हुनेछन्। आर्थिक लाभ तथा सामाजिक सम्मान वृद्धि हुनेछ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजका लागि भगवान नारायणको स्मरण गर्नु र आफ्नो कुल देवताको स्मरण गर्नु अति नै लाभदायी हुनेछ भन्ने कुराको जानकारी दिँदै आजका लागि भाग्यशाली राशि मीन राशि रहनेछ। र त्यसैगरी मेषदेखि मीनसम्मका राशिफलहरूले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँहरू सबै लक्की हुनुहोस् र भाग्यशाली हुनुहोस्। तसर्थ हामीले ती मन्त्रहरू दिइसकेका छौँ। तिनै भगवानको उपासना, आराधना र ती मन्त्रहरूको जाप गर्नाले हजुरलाई आजको लक्की र भाग्यशाली बनाउनेछ भन्ने यो विशेष जानकारी दिँदै र अब आउनुहोस् पञ्चाङ्ग भनेको अब पञ्चाङ्गमा दिइएको जुन बार बेला हुन्छ त्यो बार बेलाको अवगत हजुरहरूलाई गराउँ, जसले गर्दा कार्य गर्न, दैनिक काम कर्महरू गर्नका लागि हजुरहरूलाई केही सहज होस्। र बिहान 5:11 देखि 6:55 काल समय रहनेछ भने 6:55 देखि 8:39 शुभ समय रहनेछ। त्यसैगरी 8:39 10:22 रोग समय अर्थात् नराम्रो समय, 10:22 देखि 12:06 पनि उद्वेग समय रहनेछ।
12:06 देखि 13:50 चर अर्थात् शुभ समय रहनेछ भने त्यसपछि 13:50 देखि 15:34 लाभ समय रहनेछ। 15:34 देखि 17:17 अमृत समय र 17:17 देखि 19:01 चाहिँ काल समय रहनेछ भने अब जाउँ रात्रिको बार बेलातर्फ। रातमा 19:01 देखि 20:17 लाभ समय रहनेछ भने 20:17 देखि 21:34 उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 21:34 देखि 22:50 शुभ समय रहनेछ। 22:50 देखि 12:06 अमृत समय र 12:06 देखि 1:23 चर समय भनेको मध्यम शुभ फलदायी समय रहनेछ। त्यसपछि 1:23 देखि 2:39 रोग अर्थात् अशुभ समय र 2:39 देखि 3:55 काल अर्थात् मृत्यु समय रहनेछ भने 3:55 देखि 5:12 लाभ समय अर्थात् शुभ समय रहनेछ। यसरी बार बेलाको समेत जानकारी हजुरहरूलाई प्रदान गरिसकेको छु र विशेष गरी हजुरहरूलाई पनि आफ्ना चिना कुण्डलीहरू देखाउनु छ भने हाम्रो स्क्रिनमा दिएको नम्बर मार्फत हजुरले टाइम बुक गरेर पेमेन्ट गरेर हामीसँग चिना कुण्डलीहरू हेराउन देखाउन सक्नुहुनेछ। ग्रह शान्ति पूजा पाठ गर्नु छ भने पनि देश विदेश कहाँदेखि जोडिनु भएको छ, हजुरको कुन ग्रहको शान्ति गर्नुपर्नेछ, कतिजना गुरु राखेर पूजापाठ लगाउनु पर्नेछ, अवश्य पनि हामीलाई सम्झिन सक्नुहुनेछ भन्दै आजको यो प्रस्तुति दैनिक राशिफल वाचनबाट म कार्यक्रम प्रस्तोता सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको प्रमुख गुरुको रूपमा रहेको छु अहिलेलाई र मेरो नाम रहेको छ ज्योतिष पण्डित पुरुषोत्तम सेनाई। यहाँहरू जहाँबाट हामीसँग जोडिनु भएको छ कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।